नमस्कार, तपाई हेर्दै हुनुहुन्छ बाेधी टेलिभिजन। बाेधि साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। हप्ताभरि भएका विभिन्न बौद्ध गतिविधिहरूका साथ म कुसुम साके यहाँ समक्ष उपस्थित भएकी छु। मंसिर 21 गते शनिबार काठमाडौँको थहितीमा स्थानीय धर्म उपासक लक्ष्मीदास मानन्धर तथा उहाँको परिवारको संयुक्त आयोजनामा एक दिवसीय महापरित्राण पाठ सम्पन्न भएको छ।
भिक्षु राहुल महास्थविरद्वारा उपस्थित सबै उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरी कार्यक्रमको सुरुवात गरिएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो सुपटिपन्न।
कार्यक्रममा पञ्ञारत्न भन्तेले महापरित्राणको महत्त्वको बारेमा प्रवचन दिनुभयो।
गुलिं झीगु जीवने जुयाच्वंगु विघ्न बाधा हटे जुया लागि आशीर्वाद दैगु परित्राण पाठ खसा गुलिं गुलिं झीगु जीवने मंगल जुइगु परित्राण पाठ थुके दुथ्याना च्वंगु दु। अनलिपा गुलिं गुलिं तो परित्राण पाठ मध्ये गयो परित्राण पाठ दुले यक्ष प्रेत भूत पिशाच इत्यादि पिण्ड हटेना छोइगु परित्राण पाठ दु। अनलिपा गुलिं गुलिं सूत्र गयो दुले देवता पिंगु पाखे झिट आशीर्वाद प्राप्त ना क्याफैगु सूत्र महासमय सूत्र थे जाओपट्टि सूत्र थुके दुथेना चंगु दु। अनलिपा भगवान बुद्ध देशनेना बिजागु 84,000 धर्मस्कन्ध थो महापरित्राण पाठे दुथेना चंगु दु। गम्भीराति गम्भीरगु उपदेश जस्तै धर्मचक्र प्रवर्तन सूत्र थे जागु थो विभिन्न प्रकार विभिन्न महत्व जया चंगु सूत्र थो महापरित्राण पाठे दुनि दुथेना चंगु दु। वहे परित्राण पाठ थौ निच्ची अंक भिक्षु महासंघ पाखे जिगु जुया चुना।
सो कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका तर्फबाट महापरित्राण अन्तर्गत पर्ने 29 वटा लामा र छोटा सूत्रहरू श्रद्धेय भन्तेहरूले दुई दुई जनाको समूह बनाई युगल वाचन गर्नुभएको थियो। यस क्रममा भिक्षु आचारो र भिक्षु अमतो, भिक्षु निग्रोध र भिक्षु सुख, भिक्षु गुणघोष र भिक्षु राहुल, भिक्षु धम्मशोभन र भिक्षु शीलभद्र, भिक्षु चन्द्रगुप्त र भिक्षु रेवत, भिक्षु बोधिज्ञान र भिक्षु सङ्घरक्षित, भिक्षु सुभद्र र भिक्षु उत्तरो तथा भिक्षु भद्दिय र भिक्षु अशोकको समूहले क्रमशः पाठ गर्नुभएको थियो। सो कार्यक्रम धर्मोदय सभाका वरिष्ठ उपाध्यक्ष एवं लुम्बिनी विकास कोषका पूर्व कोषाध्यक्ष लक्ष्मीदास मानन्धरले उहाँको जन्मदिवसको उपलक्ष्यमा विश्वमा शान्ति तथा मैत्री भावना फैलियोस् भन्ने हेतुले आयोजना गर्नुभएको थियो।
काठमाडौँको बौद्धमा रहेको कानिङ सेडुबलिङ गुम्बामा आर्य ताराको साधना अभ्यास, तारा पूजा एवं प्रवचनको 3 दिने कार्यक्रम सम्पन्न भएको छ।
देश विदेशका भक्तजनको घुइँचो रहेको 3 दिने कार्यक्रमको पहिलो दिन शनिबार श्रद्धेय गुरु छोकी निमा रिन्पोछेले श्रद्धालुहरूलाई तारा साधनाको अभ्यास गराउनुभयो। भक्तजनलाई विभिन्न भाषानुवाद सहित प्रत्यक्ष तथा अनलाइन मार्फत गुरुको निर्देशन अनुसार तारा साधनाको अभ्यास गराइएको थियो।
If you want to become the most intelligent person, there's no choice to not study Buddhism. If you are rich in Buddhist philosophy, you become the most intelligent person in the planet. If you want to be a very kind person, there's no way to become the most kind without knowledge of Karuna. Karuna make you very kind person.
Shunyata knowledge make you an extremely intelligent person. Till that, whoever you are, whatever you know, is based on the Brahma.
हामीहरूले कुनै पनि धर्म अभ्यास गर्नको लागि सबैभन्दा पहिला जति पनि प्राणीहरू हुनुहुन्छ सबैलाई सम्झिनु। कसरी सम्झिनु त कि उहाँहरू सबैजना हाम्रो आमा भइसक्नु भए। अनि पछि सोच्नुहोस् कि के उहाँलाई दुःख छ त? पक्कै पनि उहाँहरूलाई दुःख छ र यो दुःखको सीमित छैन, सीमितता छैन, तर उहाँ दुःखबाट मुक्त हुन चाहनुहुन्छ। तर मुक्त कसरी हुने भन्दाखेरि हामीले अब दुःखको कारण खोज्नुपर्छ र दुःखको कारण चाहिँ नि राग, द्वेष र मोह, अज्ञानताले गर्दाखेरि दुःख भएको हो। र यो दुःख अहिलेको लागि मात्र नभएर पछिसम्मको लागि पनि भएको छ। अब उहाँहरूलाई, यी प्राणीहरू सबैलाई खुसी कसरी ल्याउने त? यो खुसीको कारण के हो? अहिलेको लागि र पछिसम्मको लागि सुख केले हुन्छ त? माया, करुणा र शून्यताको ज्ञान।
साधना अभ्यासपछि श्रद्धेय रिन्पोछे एवं अन्य गुरुहरूबाट श्रद्धालुहरूलाई आर्यताराको त्रिउत्तम अभिषेक प्रदान गरिएको थियो।
སྐལ་ལྡན་ཆོས་ལ་དབང་བསྐུར་བས། སྒྲིབ་པའི་དྲི་མ་ཀུན་བྱང་ཤོག། ॐ सर्व तथागत अभिषेक समय श्री ॐ तारे तुतरे तुरे सो। ॐ सर्व तथागत अभिषेक।
यो धर्म शिक्षा भनेकै हाम्रो धर्म अभ्यास गर्नको लागि एउटा मूल आधार हो। र जब तपाईँहरूले धर्म शिक्षा लिनुभयो अनि
यसैगरी आइतबार कार्यक्रमको दोस्रो दिन सामूहिक तारा पूजा, धार्मिक प्रश्नोत्तर एवं प्रवचन गरिएको छ।
मंसिर 24 गते मंगलबार नेपाल भ्रमण वर्ष 2020 सफल पार्ने बौद्ध धर्म संघ सम्बन्धी संघ संस्थाका प्रतिनिधि एवं प्रचलित तिनै यानका धर्मगुरुहरूसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको संयोजनमा मन्त्रालयले अन्तर्क्रिया कार्यक्रम आयोजना गरी भ्रमण वर्ष 2020 सफल पार्न बौद्ध समुदायबाट सुझाव सङ्कलन गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको उपस्थितिमा उपस्थित तीनै यानका धर्मगुरुहरू र विभिन्न बौद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूलाई संस्कृति सचिव केदार बहादुर अधिकारीले स्वागत गर्नुभएको थियो। स्वागत पश्चात सुझावको लागि फ्लोर सञ्चालन गरिएको थियो, जसमा तीनै यानका धर्मगुरुहरू र बौद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूले सुझाव दिनुभएको थियो।
विश्व बौद्ध जगतको मान्छेहरू नेपालमा ल्याउनको लागि त नेपालको प्राचीन स्मारकहरू जस्तै विश्व सम्पदा सूचीमा परेका, त्यसै गरेर चाहिँ एकदमै पुराना गोम्पाहरू, विहारहरू, त्यस्तै गरेर अहिले यो लुम्बिनीको चाहिँ रामग्राममा जतिखेर चाहिँ के अरे भगवान् बुद्ध महापरिनिर्वाण भएपछि त्यो अष्टधातु 8 भागमा विभाजन गरिएको थियो। अहिले त्यो उत्खनन भएको छैन भन्छ, त्यो चाहिँ उत्खनन हुनु सक्यो अहिले मन्त्रीको कार्यकालमा भने धेरै विश्वको बौद्धहरू चाहिँ त्यो तीर्थ त्यो दर्शन गर्नकै लागि मात्रै धेरै सङ्ख्यामा बौद्धहरू आउनुहुन्छ।
जति पनि प्रचार प्रसार हुनुपर्ने हो, हामी एउटै मात्र नारा हामी देखिरहेका छौँ, Buddha was born in Nepal भनेर। त्यसरी नै यो कपिलवस्तु र लुम्बिनीको विषयमा ज्यादा से ज्यादा वर्ल्ड वाइड रूपमा चाहिँ प्रचार प्रसार हुनु पर्यो र त्यसैको आधारमा भिजन नेपाल 2020लाई चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ भन्ने मैले आशा गरेको छु। कृपया धन्यवाद।
दीर्घकालीन रूपमा पर्यटनको विकासको लागि नेपाल चाहिँ बुद्ध धर्मसँग आधारित सर्किटको विकास गरियो भने यसले चाहिँ पक्कै पनि हाम्रो जुन उद्देश्य छ त्यसलाई मिट गर्छ होला जस्तो मलाई लाग्छ।
प्रचार प्रसारमा कमी भएर अनि कम्युनिकेसनमा विभिन्न कम्युनिकेसन म भन्दछु, हाम्रो यो बुद्ध को च्यानल बोधि टिभी यही दुई तिनवटा मात्रै छ, धेरैमा छैन। विदेशमा जाँदाखेरि पनि यही कम्युनिकेसन विभिन्न च्यानलबाट राख्दाखेरि उहाँहरूलाई थाहा हुन्छ। अवश्य पनि हाम्रो नेपाल त स्वच्छ भन्नुहुन्छ धेरैजनाले, शान्ति भूमि, शान्तिको भूमि सही हो, तर काम गर्नु कम भएको छ।
महामञ्जुश्री एउटा यस्तो ठाउँ हो कि यो काठमाडौँ उपत्यकाको उत्पत्तिसँग गाँसिएको, इतिहाससँग गाँसिएको क्षेत्र हो। भनेपछि त्यो क्षेत्र अहिलेसम्म पनि ओझेलमा परिरहेछ। पुरातत्वलाई सोध्यो, पुरातत्वलाई थाहा छैन, पुरातत्वमा यसको कुनै जानकारी नै छैन। अब महामञ्जुश्री चाइनाबाट आउनुभएको, त्यहाँ 3 दिन 3 रात बस्नु भएर यो काठमाडौँ उपत्यकाको पानी कसरी बाहिर पठाउने भने त्यहाँ बसेर उहाँले गर्नुभएको हो। यसको इतिहासै छ महामञ्जुश्री के अरे स्वयम्भू पुराणमा। भनेपछि यस्तो क्षेत्रलाई यसरी बहुत जति जुन जुन बुद्ध क्षेत्रको तीर्थस्थलहरू छ तिनीहरूलाई यहाँ मन्त्रालयबाट कसरी प्रवर्धन गर्ने, कसरी संरक्षण गर्ने, कसरी त्यसको प्रवर्धन गर्ने, कसरी त्यसलाई चाहिँ विकास गर्ने, त्यो चाहिँ गर्नु पर्यो। नेपाललाई साँच्चै नै हाम्रो नेपाल एउटा चाहिँ पर्यटन क्षेत्रबाट हामीले धेरै नै विकास गर्न सक्छौँ। हाम्रो यहाँका युवाहरू कुनै पनि देशमा जानु पर्दैन यदि हामीले हाम्रो सरकारले चाहेको हो भने, चाहन्छ भने। तर के गर्नु पर्यो त भन्दाखेरि इच्छा शक्ति जाग्नु पर्यो, भित्रैदेखि इच्छा, सबैको इच्छा शक्ति हुनु पर्यो।
हामीले लुम्बिनी फेस्टिभल मनाएर प्रत्येक पूर्णिमाको दिनमा हामीले प्रार्थना सभा गर्छौँ। सबै यानहरूको, वज्रयान, महायान, थेरवाद सबै बिहारहरूको भिक्षु भिक्षुणीलाई बोलाएर अहिलेसम्म पनि चालु छ। प्रदेश सरकारले इन्ट्रेस्ट राखेर यसपालिदेखि प्रदेश सरकारकै तर्फबाट उहाँले फुलमुन प्रेयर गर्न लाग्नु भएको छ। त्यस्तै गत सालदेखि हामी त्रिपिटकी चान्टिङ सुरु भएको छ। यस्तो कुराहरूलाई पनि हामीले क्यालेन्डरमा राख्न सक्यौँ भने त्यो अनुसार विदेशीहरूलाई हामीले बोलाउन पनि सक्छौँ र अवधि बढाउन सक्छौँ।
कार्यक्रममा बौद्ध धर्मका तीनै यानका लगभग 150 जना धर्मगुरुहरू र प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अन्त्यमा मन्त्री भट्टराईले सुझाव मनन गरी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै कार्यक्रम समापन गरिएको थियो।
अब यसमा भ्रमण वर्षलाई सफल बनाउन हामी सबै क्रियाशील हुनुपर्नेछ। विशेष गरी नेपालमा सांस्कृतिक पर्यटनको हिसाबले दुईटा सभ्यता, दुईटा संस्कृति विशेष प्रचलित हो। बुद्ध धर्म, बुद्ध संस्कृति, हिन्दू धर्म, हिन्दू संस्कृति, मूलत यी दुईटा। अरू पनि ले पनि गर्न सक्नुहुन्छ आफ्नो आफ्नो ढङ्गले। तर यी दुईटा सभ्यता, यी दुईटा संस्कृतिले नेपालको पर्यटन क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिँदै आएका छन् र भोलि भविष्यमा पनि दिन्छन्। किनकि बढीभन्दा बढी बुद्ध धर्म, सभ्यता, संस्कृतिसँग आबद्ध मानिसहरू नेपाल घुम्न आउनै पर्छ, किनभने लुम्बिनी नेपाल बाहेक अन्यत्र छैन, अन्यत्र हुँदा पनि हुँदैन, छँदा पनि छैन। हिन्दू धर्म र सभ्यता संस्कृतिका मानिस पनि यहाँ आउनै पर्छ, किनभने पशुपतिनाथ अन्यत्र छैन, अन्यत्र जाँदै जाँदैन। पशुपतिनाथ कहीँ बनाएको होला, त्यो सबै नक्कली मात्रै हो। सक्कली पशुपतिनाथ यहीँ नै हो, सक्कली लुम्बिनी यहीँ नै हो, होइन? अन्यत्र पनि बनाएका हुन्छन् तर सक्कली लुम्बिनी यहीँ नै हो। त्यहाँदेखि यो दुईटा सभ्यता संस्कृतिबाट नेपालको पर्यटन क्षेत्रमा अझै कसरी योगदान पुर्याउन सकिन्छ, यहाँहरू लाग्नुहोस्, होइन? विशेष गरिकन चिनिया राष्ट्रपतिको अस्तिको भ्रमणबाट हामी बुद्ध धर्म र त्यो दर्शनसँग सम्बन्धित व्यक्तिहरूको नेपालमा आउने, भिजिट गर्ने त्यो सङ्ख्या अत्याधिक बढ्छ भन्ने हामीलाई विश्वास छ। विशेष महत्त्वका साथ लुम्बिनीको चर्चा गर्नुभयो, विशेष महत्त्वका साथ नेपाल चिनियाहरूको एउटा चाहिँ मनपर्ने डेस्टिनेसन हो भनेर जसरी उहाँले विशेष फोकस गर्नुभयो, त्यसले त्यो समुदायको नेपालमा भिजिट गर्ने दर रेट एकदमै त्यो चाहिँ सङ्ख्या चाहिँ अत्याधिक बढ्छ भन्ने कुरामा मलाई विश्वास छ। त्यस्तै हिन्दू धर्मसँग नजिक भएको हिसाबले पनि हेर्ने हो भने भारतीय प्रधानमन्त्रीले पटक पटक भ्रमण गर्नुभयो र उहाँ जनकपुर जानुभयो, मुक्तिनाथ जानुभयो, पशुपतिनाथ जानुभयो। त्यसले भारतीय पर्यटकहरूको नेपालमा आउने सङ्ख्या अत्याधिक बढ्दै गएको छ, भोलि पनि बढ्छ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। त्यसकारणले यहाँहरूको माध्यमबाट, यहाँहरूको च्यानलबाट बढीभन्दा बढी पर्यटकहरू नेपालमा ल्याउनु पर्यो। 2020मा हामीले खोजेको एउटा कुरा यो हो।
मंसिर 25 गते बुधबार काठमाडौँको आनन्दकुटी बिहारमा श्रद्धालु उपासिका दानमाया महर्जनको 80औं जन्मोत्सवको उपलक्ष्यमा उहाँको सुख, शान्ति र दीर्घायुको कामनासहित भिक्षु महासंघबाट महापरित्राण पाठ सम्पन्न भएको छ।
उपासिका महर्जनको सुस्वास्थ्य, दीर्घायु र मंगलको कामना गरी आयोजना गरिएको महापरित्राण पाठ कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष मैत्री महास्थविर भन्तेले शील प्रार्थना गराउनु भएको थियो।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि।
शील प्रार्थना पश्चात बुद्ध पूजा गरिएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
महापरित्राण पाठ सुरु गर्नु अघि श्रद्धेय धर्ममूर्ति भन्तेले धर्मदेशना गर्नुभयो।
झित छचाखेरं खने डेक वा खने मरेक वया चोङ्गो वा वइगो छुन कठया भय अन्तराय विघ्न बाधा रोग व्याधि यात मरेका छेगु लागि हटेना छेगु लागि पञ्चयना छेगु लागि बुद्ध वचन यागो सत्य वचन यागो मैत्री वचन यागो सहारा झिसठो कया चोङ्गु ढका ठामाल।
धर्मदेशना पश्चात महापरित्राण पाठ सुरु गरिएको थियो। सुरुमा सामूहिक पाठ गरिएको थियो।
शेषासीति महाथेरा विजिता जिन शावका जलन्द शील तेजेन अङ्गमङ्गेषु सन्थिता रतनं पुरतो आसीद।
त्यसपछि क्रमशः भन्तेहरूको युगलबाट परित्राण पाठ गरिएको थियो।
द्वितीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि।
महापरित्राण पाठ सम्पन्न भएपछि उपासिका दानमाया महर्जन र परिवारबाट भिक्षु संघलाई अष्टपरिष्कार दान गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो।
इदं वो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं वो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं वो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
मंसिर 26 गते बिहिबार काठमाडौँको सानो भर्याङ क्षेत्रमा रहेको रत्न विपश्यना ध्यान केन्द्रमा एक दिने ध्यान शिविर र धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ।
समय समयमा साप्ताहिक मासिक ध्यान शिविर राख्दै आइरहेको ध्यान केन्द्रमा हरेक पूर्णिमाको दिन एक दिने शिविर सञ्चालन हुँदै आइरहेको छ। यमरी पूर्णिमाको दिन सञ्चालन गरिएको ध्यान शिविरमा श्रद्धेय सुजन पिय सयादो भन्तेले बर्मिज भाषामा धर्मदेशना गर्नुभएको थियो भने श्रद्धेय अनागारिका बिना गुरुमाले नेपाल भाषामा अनुवाद गर्नुभएको थियो।
ဒီနေ့လာပြီးနေတိုင်းပေါ့လေ မင်းတို့တွေ တနေ့တာတရားအားထုတ်ကြပါ။ တနေ့တာတရားအားထုတ်ကြတဲ့ ယောဂီသူတော်စင်များအတွက်ပေါ့။ အင်္ဂုတ္တရနိကာယ စာယတနိကာယမှာပါရှိတယ်ပေါ့လေ။ အလင်းကိုသာသွားကြပါဆိုပြီးတော့ တရားလေးဟောပေးဖို့ပါပဲ။ လင်းရာတို့သာသွားကြပါပေါ့။ ဒီတရားလေးဟောပေးဖို့ပါပဲလို့ဒီမှာ။
थौं झी विशेष मला लक्ष्य छकः गुण पुनिपतिक एक दिवसीय शिविर ज्याचौं ख। उकि थो शिविर अनुसार झिस ठौ यमरी पुनि धामल झिउ नेवा भाषा चुसा यमरी पुनि यौ ठौ पुनि यौ दिने ठौ न झिस निछेगो शिविर बा एक दिवसीय शिविर ज्याचौं ख। उकि थो शिविर भाग कया बिजापि झि योगी पिन्त ठौ वसपोल स्याडन अंगुत्तर निकाय दुछ्याना चंगु ज दुगु ठा वनेमा ढेगु ज दुगु ठासे वनेमा ढेगु बारे ठौ उपदेश कन्टेनौ जुल।
धर्मदेशनापछि सबै मिलेर पुण्यानुमोदन गर्दै कार्यक्रम सम्पन्न गरियो।
इदं नो ञातीनं होतु सुखिता ञातयो। इदं नो ञातीनं होतु सुखिता भवन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता भवन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं।
काठमाडौँको श्रीगमा रहेको धर्मकीर्ति विहारमा हरेक पूर्णिमाको दिन नियमित रूपमा हुने बुद्ध पूजा एवं धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ।
धान्य पूर्णिमा अर्थात् यमरी पूर्णिमाको दिन बिहिबार सुरुमा शील प्रार्थना, बुद्ध पूजा भएको थियो। त्यसपछि श्रद्धेय धम्मवती गुरुमाले धर्मदेशना गर्नुभएको थियो।
धर्मयात नमस्कार। गयाम्ह धर्मयात? चतुरार्य सत्य थूम्ह, मारयात त्याके धुंकूम्ह, अजाःम्ह बुद्धं कना बिज्याःगु धर्मयात जक नमस्कार। ध्वदु धर्मयात नमस्कार मखु का। हला, धर्म नं नये नये दु का। हला, अले संघञ्च शील सम्पन्न। संघ धइपिं गज्याःपिं? संघ धइपिं खास पुचःयात धाःगु हला। गयापिं पुचःयात वन्दना? शीलं पवित्रपिं पुचःयात जक वन्दना धाःगु हला। शीलवानपिन्त व दुशीलपिन्त वन्दना छकः जक यायेगु नं यक्व फरक का। शीलवानपिन्त छकः जक वन्दना याःसां यक्व पुण्य दइ। दुशीलतय्त जन्म काःछि वन्दना याःसां छकूचा जक धर्म दइ का। हला, उकिं झीसं सुयात नमस्कार यायेगु? शीलं परिशुद्धपिन्त धाःगु का ला। आः थौं विशेषं बाखं कनेगु। आः झी बिहारय् वइबलय् जक निर्वाण वनेगु ज्या यानाच्वनागु मखु। छेँय् छेँय् नं न्ह्याबलें न्ह्याबलें निर्वाणपाखे ढल्के जुइगु गय् यानाच्वने सय्‌केगु धकाः कने का नि। आः कने न्ह्यः थन न्यंके माःगु नि न्यंकेगु लाइन तयातल।
विश्वशान्ति विहारमा पवित्र ग्रन्थ त्रिपिटकको संक्षिप्त सार सबैले बुझ्ने गरी नेपाली भाषामा अनुवादित त्रिपिटक सार पुस्तक विमोचन कार्यक्रम सम्पन्न गरिएको छ।
श्रद्धेय भिक्षु आचार्य स्थविर र पुनम सिंहले संयुक्त रूपमा अनुवाद गरिएको पुस्तक नेपालका संघ उपनायक भिक्षु बोधिसेन महास्थविर, राजकीय थाई दूतावासका चार्ज the officer Uttam phone आज फाइउइट, राजकीय थाई विहार लुम्बिनीका प्रमुख फ्राश्री बोधि विदेश, थाई एयरवेजका म्यानेजर नरेश योन सुरयसेनले संयुक्त रूपमा विमोचन गर्नुभयो। कार्यक्रममा श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेले स्वागत गर्नुभएको थियो भने थाई दूतावासका फाइउइट र राजकीय थाई विहारका बोधि विदेश भन्तेले मन्तव्य राख्नुभएको थियो।
For public in Nepali. Last year, the Royal Thai Embassy, in collaboration with the Royal Thai Monastery Lumbini, initiated the translation and publication project of Tripitaka in Nepali with the aim of strengthening and promoting Buddhism in Nepal. It is our wish that through Lord Buddha's teaching mentioned in this Tripitaka of bhikkhus, novices, and nuns throughout Nepal will gain insights and understanding in Buddhism in a holistic manner. I am especially delighted that the distribution of this Nepali Tripitaka to interested monastery and Buddhist institutions is taking place within this opportune year, which is a time that our people celebrated the 60th anniversary of the establishment of diplomatic relations between Thailand and Nepal. Therefore, this Tripitaka project not only signifies the joint collaboration between our country to propagate the cause of Buddhism in Nepal.
ถวายความเคารพพระเดชพระคุณหลวงพ่อโพธิเสน รองสังฆนายกคณะสงฆ์เนปาล พระมหาเถระ พระเถรานุเถระ ทุกๆรูปด้วยความเคารพอย่างสูงยิ่ง แล้วก็ขอเจริญพรคุณอุทุมพร คุณไพวิทย์ อุปทูตสถานเอกอัครราชทูตณกรุงกาฐมาณฑุ คุณนรินทร์ สุขเกษม ผู้จัดการทั่วไปบริษัทการบินไทยจำกัดมหาชน ข้าราชการสถานเอกอัครราชทูต และก็คนไทยในกาฐมาณฑุ ญาติโยมชาวเนปาลทุกๆคนทุกท่าน
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अले थन उपस्थित जुयाबिज्यानाच्वंम्ह श्रद्धेय संघ उपनायक बोधिसेन महास्थविर भन्तेयात सादर वन्दना। अले थन उपस्थित जुयाबिज्यानाच्वंपिं भन्तेपिं, अले थाय् नसें बिज्यानाच्वंम्ह थाय् राजदूतावास, अले नापनापं सकल गण्यमान्यपिं, सकल उपस्थित उपासक उपासिकापिन्त मंगलमय शुभकामना बियाच्वना।
विमोचन गरिएको पुस्तकको श्रद्धेय निग्रोध भन्तेले समीक्षा गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सबै विहार प्रमुख भन्ते, गुरुमा र उपासक उपासिकाहरूलाई पुस्तक वितरण गरिएको थियो। अन्त्यमा अनुवादक पुनम सिंहले धन्यवाद ज्ञापन गरी पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो।
यिनै बौद्ध गतिविधिहरूको जानकारीसँगै आजको समय सकिएको छ। अर्को साता बाेधि साप्ताहिक समाचारका साथ म कुसुम शाक्य उपस्थित हुने बाचाका साथ आजको लागि बिदा चाहन्छु। बाेधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।